नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज क्याबिनेटमा कालेबुङलाई छुट्टै जिल्लाको रूपमा गरिन् घोषणा। जिल्लाको घोषणाले उत्साहित बन्दै जिल्ला माग समितिले शहरमा निकाल्यो विजय र्याली। जिल्ला भएकोमा यता मोर्चा समर्थकहरू पनि सडकमा उत्रिएर पटेका पड्काई जिल्लाको घोषणामा मनाए खुसियाली। अनि मुख्यमन्त्री ममता ब्यानर्जीको दूरदर्शिताको कारण कालेबुङ जिल्लाको घोषणा भएकोमा यसको प्रथम श्रेय मुख्यमन्त्रीलाई जाने विधायक छेत्रीको भनाई।
जिल्ला कालेबुङ गठन प्रक्रियालाई टुङ्गो लगाउँदै आज राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले क्याबिनेटमा कालेबुङलाई छुट्टै जिल्लाको रूपमा आधिकारिक घोषणा गरेकी छन्।
जिल्ला माग समितिको अथक प्रयासलाई नयाँ रूप दिँदै आज राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले क्याबिनेटमा कालेबुङलाई छुट्टै जिल्लाको रूपमा आधिकारिक घोषणा गरेकी छन्।
দার্জিলিং জেলায় হরকা বাহাদুর এবং আমাদের তৃণমূল কংগ্রেসেরও অনেকে বারবার করে আমাদের রিকোয়েস্ট করছিল এবং ওখানকার যত আমাদের কমিটিগুলো আছে, একেবারে আমার যত লেপচা ডেভেলপমেন্ট কাউন্সিল থেকে শুরু করে বোর্ডগুলো যেগুলো আছে, তারা আমাকে সকলে রিকোয়েস্ট করেছিল এবং সেই জন্য কালিম্পং ডিস্ট্রিক্ট আমরা করবার সিদ্ধান্ত গ্রহণ করছি। মেদিনীপুর জেলায় মেদিনীপুর ওয়েস্ট আর একটা হচ্ছে ঝাড়গ্রাম সাব ডিভিশন যেটা আছে অলরেডি, ওটাই ঝাড়গ্রাম জঙ্গলমহল সাব ডিভিশন, এটা একটা হবে। অর্থাৎ মেদিনীপুর ওয়েস্টটা দুটো ভাগে ভাগ হবে। এখনো পুলিশ ডিস্ট্রিক্ট হিসেবে আছে ঝাড়গ্রামটা, কিন্তু এটা আমরা অ্যাডমিনিস্ট্রেটিভ করে দেবো। বর্ধমান জেলাও দীর্ঘদিন ধরে দাবি আছে যে একটা রুরাল এবং আরেকটা ইন্ডাস্ট্রিয়াল করার জন্য। বর্তমানে একটা রুরাল ডিস্ট্রিক্ট হবে, একটা ইন্ডাস্ট্রিয়াল ডিস্ট্রিক্ট হবে।
यसरी क्याबिनेटमा जिल्ला कालेबुङको घोषणा हुन साथै यता जिल्ला माग समितिले हर्षोल्लास मनाउँदै सहरमा र्याली निकालेको थियो।
धेरै लामो परिश्रमपछि जिल्ला घोषणाको प्रतीक्षामा रहेका जिल्ला माग समिति अनि समितिका समर्थकहरूले उता क्याबिनेटमा जिल्ला कालेबुङको घोषणा हुन साथै एकाएक हर्षोल्लास मनाउने क्रममा कालेबुङ सहर पटेकाको आवाजहरूमा गुन्जन पुग्यो। त्यसपश्चात हर्षोल्लास मनाउँदै जिल्ला माग समितिका समर्थकहरूले पटेका पड्काउँदै कालेबुङ सहरमा र्याली निकालेको थियो। र्यालीले विभिन्न नाराबाजी सहित कालेबुङ सहरको परिक्रमा गर्दै मोटर स्ट्यान्ड मेला ग्राउन्ड माथिको रोड हुँदै पुनः थाना डाँडा पुगेको थियो भने त्रिकोण पार्कमा सम्पन्न भइरहेको धरना स्थलमा आज पनि सदाझैं पथसभा सम्पन्न भयो।
यसरी केही महिनाको अन्तरालभित्र नै विधायक डाक्टर हर्कबहादुर छेत्रीको नेतृत्वमा कालेबुङलाई जिल्लाको रूप दिन सकेकोमा आजको दिन कालेबुङवासीको निम्ति ऐतिहासिक दिन रहेको जिल्ला माग समितिका प्रतिनिधि तोपदेन भोटियाले बताएका छन्। जिल्ला कालेबुङको मागलाई अघि लगाउने विधायक डाक्टर हर्कबहादुर छेत्री हाल कोलकातामै रहेका छन् भने जिल्ला कालेबुङको मागलाई यसरी फत्ते गरे पश्चात डाक्टर छेत्री भोलि 19 दिसम्बरको दिन कालेबुङ आइपुग्ने भएका छन्।
बंगालको क्याबिनेटमा आज कालेबुङ जिल्लाको घोषणा भएपछि अब कालेबुङ जिल्लालाई बौद्धिक नेतृत्वहरूले सञ्चालन गर्ने भएको जिल्ला माग समितिका सदस्यहरूले जानकारी गराएका छन्।
पश्चिम बंगालको क्याबिनेटमा आज कालेबुङ जिल्लाको घोषणा भएपछि यता जिल्ला माग समितिका सदस्यहरूले पत्रकारहरूसँग बोल्दै अब कालेबुङ जिल्लालाई सुचारू रूपमा चलाउन बौद्धिक नेतृत्वहरूको आवश्यक रहेको मनसाय पोखेका छन्। अब कालेबुङ जिल्लालाई बौद्धिक नेतृत्वहरूले चलाए मात्र कालेबुङको विकास हुने जिल्ला माग समिति युवा एकाइका संयोजक अमिर बस्नेतले बताएका छन्।
जिल्ला बन्यो, जिल्ला बनिँदा हामी खुसी छौँ। कति प्रतिशत खुसी छौँ भन्दा 25% मात्रै हामी खुसी छौँ, किनभने हाम्रो आधारभूत समस्याहरू यति धेरै छ, 75% अझै हामी दुखी नै छौँ। हाम्रो आधारभूत समस्याहरू जबसम्म एड्रेस हुन सक्दैन, जबसम्म जनताले आधारभूत समस्याहरूबाट निवारण हुँदैन, त्यहाँबाट मुक्ति पाउँदैन, तबसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ। अनि एउटा कुरा के हो भने अब जिल्ला बन्यो होइन, जिल्ला बनेपछि नेतृत्व, अब सही नेतृत्वहरू अगाडि आएर यसलाई परिचालन गर्नुपर्छ, यसको परिचालनमा राम्रो सही प्रकारले हुनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। होइन भने त बाँदर घातमा नरिवल न सुपारी हुन्छ, होइन भने त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के छौँ, महसुस गरिरहेका छौँ कि पहाडमा बौद्धिक राजनीति हुनुपर्छ, बौद्धिक राजनीति हुनुपर्छ। बौद्धिक राजनीति भयो भने मात्र चाहिँ पहाडको भविष्य निर्माण हुन सक्छ। अहिले युवा भनेको भोलि गएर युवा नै कर्णधार हो समाजको, र उनीहरूलाई सही दिशा निर्देशन गर्ने व्यक्तिहरू अगाडि आउनुपर्छ, युवाहरूको लागि योजना बनाइदिने मान्छेहरू अगाडि आउनुपर्छ भन्ने हामीले महसुस गरिरहेका छौँ। र सम्पूर्ण युवावर्गलाई पनि म यही आह्वान गर्न चाहन्छु, हामी सबैजना युवाहरू चाहिँ सचेत भएर सठिक राजनीति माहौल तयार गर्नको लागि हामी तत्परता देखाउनुपर्छ।
यसरी नै भविष्यमा जनताको इच्छा भए जिल्ला माग समितिले नयाँ राजनैतिक पार्टी पनि गठन गर्न सकिने यसुफ सिमितले जानकारी गराएका छन्।
प्रथम त डाक्टर हर्कबहादुर छेत्री, उहाँको लिडरसिप, उहाँको इच्छा, उहाँको मागलाई बधाई दिँदै अनि कालिम्पोङवासी, सम्पूर्ण कालिम्पोङवासीलाई पनि बधाई छ यो जिल्ला भएकोमा, होइन। हामी खुसी छौँ। धेरै कुरो जुन जिल्लाको लडाइँ थियो या जिल्लाको माग थियो हाम्रो, त्यो आज गएर पूर्ण भएको छ। जुन खबरहरू आइरहेको छ होइन, त्यो खबर अनुसार बोलेको र जुन खबरहरू आइरहेको छ क्याबिनेटमा पास भयो र it will take some time, यसलाई प्र्याक्टिकल हुनु अलिकति टाइम लाग्छ र पनि क्याबिनेटमा पास भएपछि अब जुन अर्डर, एक्जिक्युटिभ अर्डरहरू निक्लिनु अलिकति टाइम लाग्ला र पनि डिस्ट्रिक्ट भइसक्यो अब, होइन, डिस्ट्रिक्ट भइसक्यो र त्यसको लागि डाक्टर हर्कबहादुर छेत्री र उहाँको परिवार सबैलाई हामी बधाई दिन चाहन्छौँ। अनि साथै यहाँनिर दुःख गरेर आएर अझै पनि जिल्ला साथसाथै अरू माग लिएर यहाँ जो धरनामा बसेको छ साथीहरू सबैलाई पनि बधाई दिँदै कालिम्पोङवासी अनि कालिम्पोङको मिडियालाई पनि बधाई। तपाईँहरूले कोर्स अफ एक्सन चाहिँ यो त यस्तो भइरहेछ, माग्यौँ हामीले, होइन, सबै जनता मिलेर माग्यौँ र जनताको इच्छा भयो भने अनि यो चाहिँ अब फर्दर जति पनि इस्युज छ त्यो इस्युज चाहिँ राजनीतिक दलले मात्रै उठाउन सक्छ भन्ने भयो भने राजनीतिक पार्टी पनि हुन सक्छ, होइन, तर हुन्छ चाहिँ भनेको छैन फेरि।
जिल्ला माग समितिले भविष्यमा गएर यदि राजनीति नै गर्यो भने पनि एक सभ्य अनि सचेत राजनीति गर्ने जिल्ला माग समितिका संयोजक नयन प्रधानले बताएका छन्।
गर्छौँ र हामीले जनतालाई कहिले पनि दुःख दिने पक्षमा छैनौँ। हक हामी गऱ्यो राजनीति नै गर्नु पर्यो भने पनि त्यो बेकारको राजनीति गर्दैनौँ, सेन्सिबल राजनीति गर्छौँ हामी गर्नु परेको खण्डमा। तर हामीले यो जनतालाई दुःख दिने, जनतालाई भार बोकाउने र जनतालाई घरिघरि दुःख दिने काम चाहिँ हामी गर्दैनौँ। यदि गर्यो भने हामी जवाब दिएछ। र अबको नेताहरू आउनेमा यो पनि भन्न चाहन्छु, हामी कुनै पनि नेतालाई हामी भगवान चाहिँ बनाउँदैनौँ, अब भगवान बनाउँदैनौँ। जनताको प्रतिनिधि नै भयो भने पनि ऊ जनताको प्रतिनिधि भएर काम गर्ने हामी नेता बनाउँछौँ र सामूहिक नेतृत्वमा हामी विश्वास गर्छौँ।
यसरी नै जिल्ला कालेबुङको घोषणा हुन साथै यता मोर्चा समर्थकहरू पनि सडकमा उत्रिएर उत्साहित बन्दै डम्बर चोकमा पटेका पड्काई खुसियाली मनाइरहेका थिए।
जिल्ला कालेबुङको घोषणा हुन साथै थाना डाँडामा एकातिर जिल्ला माग समितिको आतिशबाजी साथै गगनवेदी नारा गुन्जिन थाल्यो भने अर्कोतिर डम्बर चोकमा मोर्चा समर्थकहरू पनि भेला भएर पटेका पड्काउँदै खुसियाली मनाइरहेका थिए। उक्त उत्सवमा जिल्ला घोषणाको स्वागत सँगसँगै राज्य सरकारले यसरी कालेबुङलाई जिल्ला घोषणा गरे पश्चात नोटिफिकेसन पनि जारी गरिनुपर्ने मोर्चाको माग रहेको नारा पनि गुन्जिरहेको थियो। जिल्ला घोषणापछि एकाएक जिल्ला माग समिति अनि मोर्चाका समर्थकहरू हर्षोल्लास मनाउन सडकमा उत्रिएपछि दुई गुटमाझ झडप हुन सक्ने आशंकाले सहरमा पुलिस प्रशासनको कडा व्यवस्था रहेको थियो। तथापि आज पनि मोर्चा समर्थकहरू अनि पुलिस प्रशासन माझ केही बेर भनाभैरी हुँदा स्थिति तनावपूर्ण बनेको थियो। यद्यपि पुलिस प्रशासनकै पहल अनि व्यवस्थित योजना अनुरूप स्थिति सामान्य बनेपछि पुनः मोर्चा समर्थकहरूले डम्बर चोकमा पटेका पड्काउँदै खुसियाली मनाउन थालेको थियो। यसरी राज्य सरकारले आज कालेबुङ जिल्ला घोषणा गरेकोमा खुसी व्यक्त गर्दै आफूहरू सडकमा उत्रेको तथापि जिल्ला घोषणा सँगसँगै राज्य सरकारले यसबारे नोटिफिकेसन पनि जारी गर्नुपर्ने माग मोर्चाको रहेको बताउँदै यदि राज्यले यसो गरेमा आगामी दिनमा मोर्चाले अझ भव्य रूपमा उत्सव मनाउने भएको सभासद सामुएल गुरुङले बताएका छन्।
सरकारलाई हामीले माग गर्दैछौँ कालिम्पोङलाई एउटा छुट्टै जिल्ला बनाउनु पर्छ प्रशासनिक व्यवस्थाको लागि र प्रशासनिक सजिलोको लागि। र आज पश्चिम बङ्गालको क्याबिनेटले जुन चाहिँ पास गरेको छ, एउटा प्रस्ताव लिएको छ कालिम्पोङलाई छुट्टै जिल्ला बनाउने, र यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको आफ्नो अडान पुरा हुँदैछ र एउटा सङ्केत देख्दैछौँ हाम्रो जुन चाहिँ माग छ यो पूर्ण हुँदैछ। र यसको निम्ति आज हामी पश्चिम बङ्गालको क्याबिनेटलाई हामी धन्यवाद दिनको निम्ति यहाँ जम्मा भएको छौँ। र यो जिल्लाको जुन घोषणा छ यो घोषणा चाहिँ घोषणामै सीमित नहोस्, यसको सरकारी ग्याजेट नोटिफिकेसन झट्टाभन्दा झट्टा पब्लिस भएको हुनपर्छ। र जुन दिन ग्याजेट नोटिफिकेसन पब्लिस हुन्छ त्यो दिन गोर्खा जनमुक्ति मोर्चा पार्टीले सेन्ट्रली कालिम्पोङमा एउटा भव्य रूपमा हामी विजय उत्सव पालन गर्नेछौँ। र आज सांकेतिक हामी धन्यवादको रूपमा आज यहाँ पटेका पड्काएर हामी खुसियाली व्यक्त गर्दैछौँ र धन्यवाद व्यक्त गर्नको निम्ति आज हामी यहाँ भेला भएको हौँ।
पश्चिम बंगालको क्याबिनेटमा आज कालेबुङ जिल्लाको घोषणा भएपछि विधायक तथा जिल्ला माग समितिका संयोजक डाक्टर हर्कबहादुर छेत्रीले जिल्ला गठनको श्रेय राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई दिएका छन्। पश्चिम बंगालको क्याबिनेटमा आज कालेबुङ जिल्लाको घोषणा भएपछि विधायक तथा जिल्ला माग समितिका मुख्य संयोजक डाक्टर हर्कबहादुर छेत्रीले जिल्ला गठनको श्रेय मुख्यमन्त्री ममता ब्यानर्जीलाई दिएका छन्। उनकै दूरदर्शिताको कारण अनि कालेबुङको विकासको निम्ति उहाँले जिल्ला गठन गरिदिएकोमा यसको प्रथम श्रेय मुख्यमन्त्री ममता ब्यानर्जीलाई जाने उनले बताएका छन्। यसपछि दोस्रो श्रेय जिल्ला माग समितिलाई अनि तेस्रो श्रेय सम्पूर्ण कालेबुङवासीलाई दिएका छन्। यसरी नै जिल्ला भएकोमा उहाँले सम्पूर्ण कालेबुङवासीलाई बधाई पनि दिएका छन्।
र अब उनलाई कालिम्पोङको बारेमा सबै थाहा पनि थियो, मैले बताएको पनि थिएँ धेरै कुराहरू, यो 2012 देखि नै चल्दै आएको चिज थियो। र अब जुन प्रकारले ममता ब्यानर्जीले एउटा पोलिटिकल विजडम देखाएर यो निर्णय लिनुभयो त्यसमा म एकदमै उहाँप्रति आभारी छु, नम्बर 1। नम्बर 2, हाम्रो त्यो त्रिकोण पार्कमा यो 3-4 दिन जाडोमा जुन साथीहरू त्यहाँ बसे डिस्ट्रिक्ट डिमान्ड कमिटीको, र उनीहरू सबैलाई पनि म यसको श्रेय दिन चाहन्छु। यो डल्लै टिमले गर्दाखेरि यो अझै राम्रोसँग र छिटो गरेर भयो होइन। र डल्लै कालिम्पोङको जनता जसलाई चाहिँ अब यो जिल्ला टाढा हुँदाखेरि जुन असुविधाको सामना गर्नु परेको थियो, त्यो चाहिँ यो निर्णयले चाहिँ हामीलाई एउटा एडमिनिस्ट्रेटिभ रिलिफ चाहिँ कुनै हिसाबले हामीले पाउनु भयौँ र यसको लागि अन्य कालेबुङको जनतालाई पनि बधाई दिन चाहन्छु, राज्य सरकार र यसको नेत्री ममता ब्यानर्जीलाई पनि बधाई दिन चाहन्छु र दार्जिलिङ डिस्ट्रिक्ट के अरे कालेबुङ डिस्ट्रिक्ट डिमान्ड कमिटीको सबै साथीहरूलाई बधाई दिन चाहन्छु।
हजुर हजुर हजुर। सर, यो सेलिब्रेसनलाई लिएर के भन्नुहुन्छ? 20 तारिक तपाईँ 20 तारिक आइपुग्ने हुनुहुन्छ कालिम्पोङ?
म 20 तारिक आइपुग्छु। 20 तारिक हामी एउटा सानो सेलिब्रेसन गरौँला, साथीहरूले त्यहाँ एरेन्जमेन्ट गर्दै होला नि त, महासभा नै महाजुलुसै भन्दैछ।
हजुर हजुर
यो चाहिँ खासमा ऐतिहासिक निर्णय भएको कारणले यो आजको दिन चाहिँ खासमा एउटा ऐतिहासिक दिन हो हाम्रो लागि, कालिम्पोङको इतिहासमा, दार्जिलिङको इतिहासमा पनि भनौँ भने, तर अझै पार्टिकुलरली चाहिँ कालिम्पोङको इतिहासमा एउटा ऐतिहासिक दिन हो।
हजुर हजुर
यसलाई चाहिँ हामीले सानो बनाउनु हुँदैन, यसलाई सम्पूर्ण कालिम्पोङवासीको सुविधा, सम्पूर्ण कालिम्पोङवासीलाई फाइदा पुग्ने यो माग भएको कारणले गर्दाखेरि हामी 20 तारिकको दिन चाहिँ जोडतोडसँग हाम्रो खुसी चाहिँ त्यो दिन व्यक्त गरौँला।
हजुर हजुर। मोर्चाले पनि पटेका पड्काएर होइन यो मनाइरहेको छ अनि यो चाहिँ हामीले धेरै पहिलादेखि उठाएको माग हो भनेर यसको श्रेय लिने काम जस्तो गरिरहेको छ, यो बारे के भन्नुहुन्छ?
त्यो मोर्चा त यस्तो हो नि, मोर्चाको एउटा बानी चाहिँ के छ भने कमाउने बेलामा आउँदैन, रमाउने बेलामा आउँछ क्या।
हजुर हजुर
त्यो अब खालि पटेका पड्काएर मात्रै पाउने हो भने त तिनीहरूले त्यो पटेका त ताजमहलको अगाडि पड्काउँछ, ताजमहल तिनीहरूको हुन्छ, पार्लियामेन्टको अगाडि पड्काउँदा पार्लियामेन्ट तिनीहरूको हुन्छ, हुँदैन नि।
हजुर
तर यो पटेका पड्काउने साथीहरू चाहिँ अब मोर्चाबाट निर्देशनमा आएर पड्काए, तर मान्छे त कालेबुङकै हो नि, त्यो कालेबुङको मान्छेलाई रमाउने पुरै अधिकार छ नि, र त्यसमा राजनीति हाल्दाखेरि चाहिँ कुरो बिग्रिन्छ होइन।
हजुर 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 हजुर
र आजको दिनमा चाहिँ जो पनि रमाओस्, मलाई केही भन्नु छैन, किनभने कालेबुङको लागि एउटा जिल्ला बन्यो, मेरो लागि सबभन्दा ठुलो कुरा त्यो हो।
हजुर हजुर हजुर
कुन चाहिँ दलको हो, कस्तो झन्डाको हो, कस्तो पटेका पड्कायो भन्ने कुरो सबै सेकेन्डरी हो। यो पछि भएपछि हामी हुँदा पनि नहुँदा पनि सबैहरूको लागि, सबैको लागि यो एउटा जिल्ला भयो।
हजुर हजुर हजुर।
महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो।
यसरी नै मोर्चाले दिल्लीमा प्रधानमन्त्रीसँग भेट गरेको प्रसंगबारे बोल्दै मोर्चा टोलीले प्रधानमन्त्रीसँग गोर्खाल्यान्डबारे कुरा नगरेर केवल विकासको मात्र कुरा गरेको विधायक छेत्रीले बताएका छन्।
जिल्ला माग समितिको अनुरोध अनुरूप आज सहरका एकाध पसलहरूमा आधा सटर बन्द गरिएको थियो।
कालेबुङलाई जिल्ला बनाउन लागि परेका जिल्ला माग समितिले हिजो गुरुबारको दिन एक पत्रकार सम्मेलन डाकी आज शुक्रबार 18 दिसम्बरको दिन कालेबुङका पसलेहरूले जिल्ला कालेबुङको मागलाई समर्थन जनाउँदै पसलको आधा सटर बन्द गरिदिने आह्वान गरेको थियो भने समितिको उक्त आह्वान अनुरूप आज कालेबुङ सहरका प्राय सबै पसलहरूमा आधा सटर बन्द गरिएको थियो।
जनमुक्ति लेप्चा अर्गनाइजेसनले आगामी 20 दिसम्बरको दिन पेदोङ दामसाङगढीमा ग्याबो आचोकको 283औं जन्म जयन्ती भव्य रूपमा पालन गर्ने भएको छ।
जनमुक्ति लेप्चा अर्गनाइजेसनले आगामी 20 डिसेम्बरको दिन लेप्चाहरूको राजा पनु गेबो आचोकको 283औं जन्म जयन्ती भव्य रूपमा पालन गर्ने भएको छ। विशेष दामसाङगढीमा सम्पन्न हुने उक्त जन्म जयन्तीमा पहाडका सम्पूर्ण समुदायहरूलाई उपस्थित भइदिने संगठनका कार्यकारी अध्यक्ष दानियल लेप्चाले अनुरोध गरेका छन्।
यस उत्सवमा चाहिँ हामीले सबै पहाडमा भएका दार्जिलिङ, खरसाङ, मिरिक, हाम्रो सिटोङबाट अनि कालिम्पोङ जति पनि समष्टिहरू छन् सबबाट उहाँहरूलाई हामीले स्वागत जनाएका छौँ। अनि सबै समुदायलाई नै हामीले लेप्चा जाति मात्रै होइन, सबै समुदायलाई नै हामीले निम्ताएका छौँ।
पहाडका सम्पूर्ण जातिहरू गोर्खा जाति रहेको कारण यसरी संगठनले सम्पूर्ण जातिलाई लिएर जयन्ती पालन गर्ने भएको हो। यसरी नै जनमुक्ति लेप्चा अर्गनाइजेसनका उपाध्यक्ष रुदेन लेप्चाले पनि सबै जात गोष्ठीलाई कार्यक्रममा उपस्थित भइदिने अनुरोध गरेका छन्।
राख्दै र सबै समुदायलाई हाम्रो यो ग्याबुआचुको हाम्रो यो नयाँ सालको र शुभकामना पनि हामी दिन चाहन्छौँ जनमुक्ति लेप्चा अर्गनाइजेसनको तर्फबाट।